सबसे खतरा
मभन्दा सिनियर एक्टर्स हुनुहुन्छ होइन, उहाँहरूलाई मेरो रेस्पेक्ट छ होइन, तर मैले चाहिँ अब मेरो स्क्रिप्टमा मलाई जस्तो मेरो क्यारेक्टर छ मैले त्यसलाई चाहिँ मेरो 100% दिने हो।
म रिस्क देख्दिनँ। प्रदीप सर जस्तो राम्रो एक्टरसँग काम गर्नु पाउनु मेरो नै भाग्यमानी, म नै आफै भाग्यमानी फिल गर्छु।
पूजा शर्माले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि गीत क्यारेक्टर मेरो लागि बनेको थियो।
पर्सनली मैले लिएको छैन, तर उहाँको नाक राख्ने कोसिस चाहिँ म गर्छु।
नजिक जान नि गाह्रो।
पल्टाइदिनु
खै देखिएको बन्जरो छैन है आज। समीर दादा। खै देखिएको बन्जरो छैन है आज। समीर दादा।
चिलले त पल्टाउन नि होला।
यसले
सबसे खतरा
नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू यहाँलाई स्वागत गर्न चाहन्छु। यति बेला हामी फ्लाइङ हर्समा छौँ, जहाँ चलचित्र प्रेम गीत 3 को लागि घोडसवारीको ट्रेनिङ भइरहेको छ र यति बेला मसँग चलचित्रका कलाकारहरू सँगसँगै निर्देशक निर्माता दुईजना एकै हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्छु। त्यस पछाडि हामी कुराकानी गर्नेछौँ चलचित्र प्रेम गीत 3 जुन रूपमा चर्चाको शिखरमा पुगिरहेको छ नेपालमा, जुन एउटा ब्यानर आशुसेन फिल्म्स, त्यो ब्यानर जब चलचित्र निर्माण गर्छ त्यत्तिकै चर्चाको विषय बन्ने गर्छ। त्यो किन बन्छ, कसरी बन्छ, के कारणले बन्छ भने अलिकति हामी खुलाउने प्रयास गर्नेछौँ। सन्तोष सेनजी हुनुहुन्छ, नायिका क्रिस्टिना गुरुङ हुनुहुन्छ, सँगसँगै मनिषजी हुनुहुन्छ। मनिष कता जानुभएको छ, मनिषजीलाई पनि स्वागत। यहाँहरू तिनैजनालाई स्वागत छ
Thank you.
दुइटै मिडियामा।
Thank you.
यो अब अलिकति घोडसवारीको कुराकानी गरौँ होइन, आवश्यकता किन पर्यो, कसरी पर्यो, अनि ट्रेनिङ कस्तो भइरहेको छ, कति समयसम्म यहाँहरू यो ट्रेनिङ गर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ?
यस्तो छ, हामी एक महिनाभन्दा बढी भयो होइन। अनि हाम्रो यो हर्स राइडिङको आवश्यकता भनेको अब हाम्रो यो कन्टेन्ट त्यस्तै छ। अब मनाङमा त्यति बेलाको अब राजकुमारको स्टोरी हो, राजा त्यहाँको दरबार र अनि त्यहाँबाट गाउँको केटीको लभ स्टोरी हो नि त। त्यो भएर यो हर्स राइडिङ चाहिँ छ क्या त्यसमा। त्यो हुनाले चाहिँ जस्तो गीत क्यारेक्टरले पनि घोडा सवार गर्नुपर्ने हुन्छ, अब मनिष भयो अनि प्रेम भयो, त्यो भएर चाहिँ हामी चाहिँ एकदम अति आवश्यक भयो।
क्रिस्टिनाजी, अनुभव कस्तो हुँदोरहेछ? पहिलोचोटि हो तपाईँको हर्स राइड एक्सपिरियन्स?
हजुर, मेरो चाहिँ पहिलोचोटि हो, अनुभव राम्रै भइरहेछ, रमाइलो भइरहेछ।
मनिष,
हजुर, मेरो पहिलोचोटि हो अनि धेरै रमाइलो भइरहेको छ, सिक्न पाइरहेको छु।
कुनै चलचित्रमा अनुबन्ध हुँदै गर्दाखेरि कुनै एउटा ब्रान्डको एम्बेसडर पनि भइसक्नु भएको छ, त्यो अनुभव कसरी साट्नुहुन्छ?
हजुर हजुर मलाई एकदम खुसी लाग्यो, कसैले मलाई यति धेरै विश्वास गरेर यति धेरै रेस्पोन्सिबिलिटी दियो र यसलाई म अझै राम्ररी पुरा गर्छु भन्ने फिल भइरहेको छ।
यही ब्रान्डमा आबद्ध भएको अर्को एउटा हिरो होइन, तपाईँ यो फिल्ममा जोडिनु भएको छ, उहाँ पनि एउटा ब्रान्डको एम्बेसडर हुनुहुन्थ्यो, तपाईँ पनि हुनुहुन्छ।
हजुर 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 हजुर
त्यो क्लास हुन्छ कि हुँदैन? किनभने अब तपाईँ पनि क्लोदिङ ब्रान्डकै हुनुहुन्छ, उहाँ पनि क्लोदिङ ब्रान्डकै हुनुहुन्छ, क्लास हुन्छ कहिले कस्तो?
हजुर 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 हुँदैन। हामीले कसरी हाम्रो टिममा सबैजना एज अ फ्यामिली दाजुभाइको रूपमा हामी काम गर्छौँ र त्यो काम गरिरहँदा एकअर्कालाई कसरी सपोर्ट गर्ने, कसरी हेल्प गर्ने भन्ने कुरामा हामी अघि बढ्छौँ। आशिष फिल्मको सबै मेम्बरहरू त्यस्तै नै हुन्छ, त्यही खुसी लाग्छ मलाई।
अब म अलिकति सन्तोष दाइलाई अलि अगाडि आउनु, आरोप प्रत्यारोप धेरै हुन्छ मसँग होइन। अब सन्तोषजीको केसलाई लिएर सो प्रेम गीत 3 को जब अनाउन्समेन्ट भयो त्योभन्दा केही समय अगाडिदेखि नै नायिका क्रिस्टिना गुरुङ चाहिँ फिल्मका लागि फाइनल हुनुहुन्थ्यो अरे भन्ने हल्लाहरू पछिल्लो समय चल्दैछ, के भन्नुहोस् त?
खोइ त्यो चलेको त मैले सुनेन होइन। अब सबै अडियन्स सबै दर्शकहरूले चाहिँ हामीलाई म्यासेज, पर्सनल्ली म्यासेज गर्दा कमेन्ट गर्दाखेरि सही मान्छे चुज गर्यो होइन। यदि मैले उसलाई नै छानेको भए त ऊ किन उत्कृष्ट भयो त? आम दर्शकको नजरमा, आम मिडियाको नजरमा, अब भनौँ न शुभचिन्तकको नजरमा ऊ चाहिँ किन उत्कृष्ट भयो त? त्यस्तो होइन। हामीले अब एकदमै यो फेयर प्रतिस्पर्धा थियो। अब लास्ट हामीले टप 25मा पनि हामीलाई चाहिँ हामी कन्फर्म थिएनौँ त्यति बेलासम्म। अब कति मान्छेहरू आउनुभयो, प्रत्यक्ष रूपमा अडिसन दिनुभयो र दिएका मध्ये पनि हामीले चाहिँ टप 5 सेलेक्सन गरेका थियौँ हामीले इन्टरनलभित्र। त्यसपछि हामीले चाहिँ अब पोस्ट प्रोडक्सनमा रिड गरिसकेपछि र हाम्रो पात्र अनुसार भोलि अब अहिले त अझै पनि क्रिस्टिनालाई चाहिँ सही छान्यो है टिमले भनेर त्यो सबैले स्वीकार गर्नुभएको छ। भोलि फिल्म आएपछि अझै झन् माया गर्नुहुन्छ, यो सही मान्छे त्यति बेला भन्नुहुन्थ्यो, अहिले त्यति बेला झन् सही भन्नुहुन्छ। त्यसमा चाहिँ त्यो होइन, अगाडि नै अब उसँग चिनजान पनि थिएन। मेरो अडिसन त्यही हाम्रो टप 25मा आएपछि सबैसँग भेट्यो हामीले। त्यसपछि हामीले चाहिँ एकचोटि हामीले कल गरेको थियौँ मलाई, त्यति बेला भेट भयो। पहिला त त्यस्तो
जस्तो क्रिस्टिनाजी, तपाईँ दसैँको बिदामा नेपाल आउँदाखेरि त्यति बेला नै यहाँहरूको चाहिँ यो प्रोडक्सन टिमसँग कुरा भएको भनेर पनि मैले सुनेको थिएँ, त्यो कतिको साँचो हो?
त्यो साँचो होइन, उहाँहरूसँग मेरो अडिसनभन्दा अगाडि कुरा नै भएको थिएन। म चाहिँ भ्याकेसनमा नेपालमा आएको थिएँ। त्यति बेला फेसबुकमा धेरै प्रचार प्रसारहरू भइरहेको थियो, प्रेमगीत 3 को लागि नायिका चाहिएको छ भनेर। अनि तर मेरो दिदीबहिनीहरूले पनि हेरोइन भनेपछि सबै सजेस्ट गर्यो। म आफूलाई पनि मन थियो र नेपालमै के गर्छु भन्ने सोच थियो, त्यही भएर ट्राई गरेँ।
दसैँमा त अर्को फिल्म होला।
कुन चाहिँ?
हामीले खोइ उसको त दुई तिनवटा फिल्मसँग पहिला कुरा भएर रहेछ, त्यति बेला कोही अर्को टिमसँग मिटिङ भयो होला। मेरो त उसँग चिनजान पनि थिएन, हाम्रो कुराकानी पनि हुन्थेन। यही अडिसन पछि टप 25मा परिसकेपछि मात्रै हाम्रो भेट भयो।
ओके, क्रिस्टिनाजीले प्रेम गीत 3 का लागि अमेरिकादेखि नेपालसम्मको यात्रा तय गर्नुभएको छ, त्यो पनि अडिसनको लागि, लाइभ अडिसनको लागि। यसलाई हेर्ने नजरहरू पनि फरक होला नि होइन, मान्छेले डिफ्रेन्ट एङ्गलबाट चाहिँ तपाईँलाई एनालाइसिस गरिरहेको होला। त्यसलाई चाहिँ हामी कसरी सत्य मान्ने, किनकि त्यो एउटा अडिसनकै लागि अनलाइन अडिसन पनि थियो, अडिसनकै लागि तपाईँ अमेरिकादेखि काठमाडौँसम्म।
त्यो कुरा चाहिँ सत्य होइन। म अडिसनकै लागि भनेर युएसदेखि आएको छैन, म नेपालमै थिएँ। अनि त्यही बेलामा अडिसनको लागि खुल्ला फर्म खुल्ला छ भनेर थाहा भएको भएर अडिसन दिएको चाहिँ हो।
मैले सुनेको अर्को पनि कुरा भन्छु, फिल्ममा कास्ट हुनका लागि $25,000सम्मको अफर भएको थियो अरे पनि सुनेको छु मैले।
मैले सुका पनि तिरेको छैन है, उल्टा लिएर गरेको छु। त्यस्तो गर्नुपर्ने जरुरत छ जस्तो लाग्दैन मलाई।
ओके, सन्तोष दाइ के भन्नुहुन्छ? मैले सुने अनुसार $25,000को अफर भएको भने।
25,000 होइन 30,000 चाहिँ हो, तर क्रिस्टिना भन्दा पनि अरू हो। जो चाहिँ मैले त्यो अफर गर्न साथ मैले टप 25मा मैले समावेश गरेन उहाँलाई।
ओके
यो अन्तर्वार्ता हेर्नु भएको छ भने उहाँहरूले चाहिँ आफूलाई चाहिँ जे होस् एउटा भित्रैदेखि लज्जा महसुस होला होइन। तर चाहिँ 30,000 डलरभन्दा पनि 30 लाख रुपियाँको अफर आयो। तपाईँसँग पहिला कुरा पनि गराएको थिएँ। तर क्रिस्टिनालाई त हामीले पेमेन्टै गरेछौँ, हामीले एग्रिमेन्टै गरेछौँ। हामीले उसलाई चाहिँ अब हाम्रो एसोसिएसनले जस्तो कि छुटाउन पर्ने एउटा चाहिँ एमाउन्ट उसको पारिश्रमिक उसले गरेको मेहनत अनुसारको हामीले कसैसँग पैसा लिएर हामीले काम गर्दैन। यदि पैसा लिएर काम गर्ने भने त किन अडिसन गर्ने? पैसा दिने मान्छे त कति हो कति आउँछन् क्या। यदि प्रेमगीत 3मा जस्तो कि कुनै पनि सानो क्यारेक्टरको लागि पनि पैसा हाल्छु भनेर आउने मान्छेहरू छन्। अब त्यो मैले गीत क्यारेक्टरको लागि मैले 30 लाख हालेर लिन पर्ने आवश्यक छैन, किनभने म चाहिँ यो पैसा लिएर गर्नेको त विरोध गर्छु, एउटा प्रतिभा लिएर आउनु भन्ने म चाहन्छु कि त्यो पैसा लिएर गर्ने अब जस्तो कि यो कुराहरूलाई म विरोधै गर्छु, त्यो अब सबैलाई अवगत भएको कुरा नै हो। यो त एकदमै यो हामीले सोच्दै नसोचेको कुरा हो क्या, जुन चाहिँ तपाईँले यो क्वेसन गर्नुभयो यो त हामीले सोचेकै छैन। हामीले कुन क्याफेमा हामी बसेर उसको मामु उसलाई बोलाएर हामीले चाहिँ एग्रिमेन्ट गरेर हामीले सक्ने दिएका छौँ उहाँलाई, उहाँलाई चित्त बुझ्ने, उहाँले सक्ने, उहाँको यो जुन मेहनत छ त्यो अनुसारको हामीले चाहिँ दिएका छौँ।
ओके, मनिषजी, तपाईँ प्रेम गीत 3 मा अनुबन्धित हुँदै गर्दा त्यो स्क्रिप्टभित्रको क्यारेक्टरले तपाईँ अट्र्याक्ट गरे हो या आशुषन फिल्म प्रोडक्सनले गरे हो?
त्यो दुवै हो। नेपालको मलाई लाग्छ कि अहिलेसम्मको सबैभन्दा राम्रो ब्यानरमध्येको एक एसोसिएसन फिल्म्स हो र एसोसिएसन फिल्म्समा जोडिन पाउनु नै मेरो लागि ठुलो भाग्यको कुरा हो। र अर्को कुरा रह्यो, जब छेतेन दादाले मलाई फर्स्टचोटि स्क्रिप्ट सुनाउनु भयो, त्यो स्क्रिप्टमा यति धेरै मैले धेरै पछि धेरै राम्रो स्क्रिप्ट सुनेँ कि, अनि त्यो स्क्रिप्ट सुन्दै मैले फिल्म हेरेँ जस्तो भयो, अनि मलाई त्यो क्यारेक्टरसँग कनेक्ट भयो। अनि राम्रो क्यारेक्टर गर्न कुन चाहिँ एक्टरलाई मन हुँदैन र, अनि त्यसमा म लोभी, अनि अहिले म एसोसिएसन फिल्म्समा छु अनि धेरै भाग्यमानी महसुस गरिरहेको छु।
त्यो चुनौती महसुस गर्नुहुन्छ किनभने आशुषन फिल्म्सले स्टार जन्माउने एउटा ट्याग पनि भएको छ, त्यो आफूले आफूलाई कतिको चुनौती पाइरहनु भएको छ?
हजुर हजुर, स्टारभन्दा पनि म एउटा राम्रो कलाकार हुन चाहन्छु र त्यो त भइ नै हाल्छ। एसोसिएसन फिल्म्समा हुने बित्तिकै, प्रेमगीत 3 जस्तो राम्रो ब्यानरमा हुने बित्तिकै, राम्रो फिल्ममा हुने बित्तिकै धेरैजनाको एक्सपेक्टेसन हुन्छ। त्यो एक्सपेक्टेसनलाई मिट गर्नको लागि म दिनरात नभनिकन आफ्नो क्यारेक्टरमा काम गरिरहेको छु। हेरौँ कतिको उहाँहरूलाई सेटिस्फाई गर्न सक्छु।
ओके, आशुषन दाई, जस्तो धेरै स्टारहरू तपाईँले प्रोडक्सन मार्फत जन्माइसक्नु भएको छ, कतिले चाहिँ कति क्यारेक्टर चाहिँ मेरै लागि बनेका हो भनेर पनि धेरै प्रतिक्रियाहरू दिन थालेका छन्। यो गरिरहँदाखेरि मनिषजी हुनुहुन्छ, प्रदीप अलरेडी एउटा स्टार तपाईँले जन्माइसक्नु भएको छ होइन, यो फिल्ममा पनि आबद्ध हुनुहुन्छ। अब प्रदीप के अरे मनिषजी हुनुहुन्छ, क्रिस्टिनाजी हुनुहुन्छ, उहाँहरूलाई एउटा स्टार बनाउनु पर्ने चुनौती तपाईँमाथि छ, तपाईँको प्रोडक्सनमाथि छ। सँगसँगै तपाईँले डेब्यू गर्दै हुनुहुन्छ डिरेक्सनमा पनि, आफूले आफूलाई अनि सँगसँगै क्यारेक्टरहरूलाई त्यो चुनौती कतिको मन भएको छ?
मलाई त एकदमै चुनौती छ होइन। अब जस्तो मलाई स्टार भन्दा पनि एउटा दक्ष कलाकार हो भनेर प्रमाणित गर्नको लागि चाहिँ जसरी उहाँहरूले मिहिनेत गर्नुभएको छ त्यसमा चाहिँ उहाँ चाहिँ त्यो गन्तव्यमा पुग्नुहुन्छ जस्तो लाग्छ चलचित्र प्रेम गीत 3 को मार्फत। अब धेरैको ध्यान गएको पनि छ अहिले हाम्रो फिल्मको जुन प्री प्रोडक्सनमा नै जब हामीले नाम एनाउन्स गर्यौँ धेरैको ध्यान गएको पनि छ। त्यो हुनाले चाहिँ मलाई क्रिस्टिना र मनिषसँग त मलाई त्यो चुनौती त्यति देख्दैन। उहाँहरू दिनरात त्यो क्यारेक्टरको लागि चाहिँ एकदमै कौतूहलता हुनुहुन्छ, मिहिनेत गरिरहनु भएको छ। मलाई चाहिँ के चुनौती छ भनेपछि जस्तो कि हामी साझेदारीमा डाइरेक्सन गर्दैछौँ, एउटा मैले सपोर्ट गर्दैछु छेतेन दाईलाई। अब मैले एकदमै म अहिले प्रेम गीत 3बाट डाइरेक्सनमा डेब्यू गर्छु भनेर मैले सोच बनाएको पनि थिएन। हामी चाहिँ अब स्क्रिप्टदेखि आइडियादेखि काम गर्दै जाँदाखेरि उहाँले चाहिँ मेरो सोच र उहाँको सोच एकदमै रुचाउनु भयो। जस्तो उहाँले सोच्नुहुन्छ म नि त्यही सोच्छु। अलिकति मेन स्ट्रिम भनेको यो एउटा फिल्म भनेको लार्जर देन लाइफ हुनुपर्छ भन्ने हाम्रो सोच छ। त्यो हुनाले चाहिँ उहाँले चाहिँ why not हामी दाजुभाइ मिलेर डाइरेक्सन गरौँ भनेर उहाँले अफर गरिसकेपछि ठिक छ, म पनि अब टेक्निकल रूपमा पनि म प्र्याक्टिकल्ली सिक्छु। एउटा सोच थियो मेरो, त्यो सोच म अब मुभी मार्फत अलिकति म सपोर्ट गर्छु भन्ने लाग्यो। खासै हाम्रो टिम अहिले हामी यति फ्यामिलियर छौँ, सबै टिमहरू हामी 30-35जना हामी मेन मेन जुन हामी चाहिँ अलि नायकीहरू छौँ, क्याप्टेनहरू छौँ, सबैजनाको एउटा टिमवर्क हेर्दाखेरि सबैजनाको सपोर्टले टिमवर्कले गर्दाखेरि त्यो चुनौती पनि पार गरिन्छ जस्तो लाग्छ मलाई।
म क्रिस्टिनाजीलाई सेम क्वेसन राख्छु होइन, एकजना हिरोइन हुनुहुन्छ जसले प्रेम गीतमा अभिनय गर्नुभएको थियो, नामै भनिदिन्छु, पूजा शर्माले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि गीत क्यारेक्टर मेरो लागि बनेको थियो होइन, मलाई हेरेर चाहिँ गीत क्यारेक्टर बनाएको थियो, अब जो पनि नयाँ नायिका आउनुहुन्छ गीत बनेर मेरो नाक राखिदिनु होला, मेरो इज्जत राखिदिनु होला भनेर उहाँले प्रतिक्रिया दिनुभएको थियो। त्यो पर्सनली कसरी लिनुहुन्छ त्यो कुरालाई?
पर्सनली मैले लिएको छैन, तर उहाँको नाक राख्ने कोसिस चाहिँ म गर्छु।
ओके, त्यो हुन्छ नि रिस्क पोइन्ट केही देख्नु भएको छ कि छैन आफ्नो क्यारेक्टरमा?
हजुर, रिस्क त अभियसली छ है, किनभने अब यो सिरिजको थर्ड मुभी हो होइन, अनि अब मैले पनि अब राम्रो पर्फर्म गर्नुपर्ने हुन्छ, त्यही भएर मिहिनेत गर्दैछु।
जस्तो आशुषेन दाईले के भन्नुभएको छ भन्दाखेरि गीत क्यारेक्टर बल्ल जन्मिँदैछ भन्नुभएको छ, त्यो जन्मिँदै गर्दाखेरि तपाईँले नाक राख्छु पनि भन्नुभयो, तपाईँले त त्यो गीतलाई सेट गर्नुपर्ने छ होइन, गीत क्यारेक्टरलाई सेट गर्नुपर्ने छ। जति पनि योभन्दा अगाडिका सिरिजहरू आए त्योभन्दा पनि अझै अब्बल तपाईँ आफै साबित हुनुपर्नेछ, त्यो हिसाबमा कतिको मेहनत छ?
हजुर, म कम्पेरिजनको हिसाबले चाहिँ लिँदिनँ है, किनभने उहाँहरूसँग म कम्पेरिजन गरेर हुँदा पनि हुँदैन। उहाँहरू भनेको मभन्दा सिनियर एक्टर्स हुनुहुन्छ होइन, उहाँहरूलाई मेरो रेस्पेक्ट छ होइन, तर मैले चाहिँ अब मेरो स्क्रिप्टमा मलाई जस्तो मेरो क्यारेक्टर छ मैले त्यसलाई चाहिँ मेरो 100% दिने हो होइन, जस्टिफाई गर्ने कोसिस गर्ने हो, त्यही कोसिसमा छु।
ओके, मनिषजीलाई टकराव छ प्रदीपसँगको होइन, क्यारेक्टर वाइज त तपाईँ आइ नै हाल्नुहुन्छ, तर स्टार वाइज पनि आफूलाई प्रुभ गर्नुपर्ने छ, कतिको रिस्क देख्नु भएको छ?
हजुर हजुर हजुर, म रिस्क देख्दिनँ। प्रदीप सर जस्तो राम्रो एक्टरसँग काम गर्नु पाउनु मेरो नै भाग्यमानी, म नै आफै भाग्यमानी फिल गर्छु। र उहाँ मैले सोचेको भन्दा धेरै राम्रो मान्छे हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ र धेरै सपोर्ट गर्नुहुन्छ र मलाई त आफूले आफूलाई एकदम भाग्यमानी फिल भइरहेछ, मजा आइरहेछ उहाँसँग काम गर्न, त्यो केही चुनौती छैन जस्तो।
ओके, जाँदा जाँदै सन्तोष दाई भनिदिनुहोस्, आशु सेन फिल्म प्रोडक्सन के कारणले गर्दाखेरि आज नेपालको जति पनि ब्यानरहरू छ फिल्म निर्माणमा सक्रिय, त्यो ब्यानरको अग्रस्थानमा छ?
यस्तो छ, हामी चाहिँ काममा एकदम दत्तचित्त हुन्छौँ। हामी प्रोजेक्टमा हामी त्यो दायाँ बायाँ हामी कुरा लाग्दैनौँ। जस्तो कि हजुरलाई पनि थाहा छ, हामी यो जुन हरेक गतिविधिमा हामी सामेल हुँदैनौँ। जस्तो कि म प्रोजेक्ट सुरु गर्छु, जब म टिम एकजुट बनाउँछु, त्यो टिमसँग बस्छु र हामी कामलाई चाहिँ अगाडि बढाउँछौँ। हामी कामलाई कसरी चाहिँ अडियन्समा एउटा राम्रो एउटा क्वालिटी, एउटा मेकिङ वाइज या कन्टेन्ट वाइज कसरी नयाँ दिने, अडियन्ससँग कसरी नजिक हुने, हामी त्यतातिर लाग्छौँ। अनि हामी यो प्रडक्सन भ्यालुलाई पनि हामी चाहिँ एकदम हेर्छौँ, किनभने एउटा अहिले हलिउड बलिउड हेर्ने अडियन्सलाई कसरी हामीले हाम्रो कन्टेन्टले पनि हाम्रो फिल्मप्रति आकर्षण गर्ने, त्यतातिर पनि हामी ध्यान दिन्छौँ। त्यो हुनाले चाहिँ एउटा अडियन्सले एउटा आशु सेनले राम्रो चलचित्र बनाउँछ है, अहिलेसम्म 4वटा मुभी बनाइसक्यो, छ्या यो त खतमै छ भन्ने खालको फिल्म छैन, जस राम्रो फिल्म बनाउँछ भन्ने चाहिँ एउटा विश्वास हामीले चाहिँ प्रदान गर्न सकेका छौँ। त्योभन्दा धेरै विश्वास दिनु छ। त्यो हुनाले चाहिँ हामी एकदमै काममा बढी फोकस हुन्छौँ। म आफै हाम्रो एक्टरहरूलाई म हौसला दिन्छु, म आफै हाम्रो विभिन्न टेक्निकल डिपार्टको सबै टिमलाई मैले हौसला दिन्छु, म आफै जोसिएर काम गर्छु अनि सबै जोसिनुहुन्छ। त्यो हुनाले पनि अलिकति मार्कमा छ होला जस्तो लाग्छ मलाई।
ओके, अब दर्शकलाई त त्यही नै हो होइन, फिल्म रिलिज भए पछाडि आउनुहोस् हलमा, हेरिदिनुहोस्, माया गरिदिनुहोस् भन्नु नै हो।
त्यो अहिले
त्यो भनिरहँदाखेरि चाहिँ आफूले आफूलाई के कमिटमेन्ट गर्नुहोस् प्रेमगीत 3लाई लिएर? क्रिस्टिना,
हजुर के भन्नुभयो?
कमिटमेन्ट हुन्छ नि प्रेमगीत 3लाई लिएर, दर्शकलाई त माया गरिदिनुहोस् भन्नु नै छ, तर आफूले आफूलाई कमिटमेन्ट गर्दाखेरि?
त्यो त मैले गरिरहेको छु, मैले मेरो 100% दिइरहेको छु होइन। अब हाम्रो धेरै काम बाँकी नै छ, हामी हाम्रो 100% दिइरहेछौँ, त्यही हो।
मनुष्य,
म अझै राम्रो आउटर र इनर क्यारेक्टर बनाएर अनि आफ्नो सबै क्यारेक्टरहरूलाई राम्रो बनाएर राम्रो गर्छु होला सायद। अनि हजुरहरू सबलाई thank you भन्न चाहन्छु यति सपोर्ट गर्नु।
यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद समय अनि संवादका लागि। Thank you so much.
Thank you so much.
Thank you.